दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। नागरिकमाथि सूक्ष्म निगरानीमा सरकारी ध्येय कानुन बनाएर सर्वसाधारण कस्ने सरकारको प्रपञ्च होला त सफल, यसबारेमा विशेष जानकारी। कैलागरी कारागार घटना गृहमन्त्री रमेश लेखकले छलफलका लागि बोलाए सुरक्षा निकायका प्रमुखलाई। देशभर 9 सडक पूर्ण रूपमा अवरुद्ध, 135 स्थानमा एकतर्फी सञ्चालन। नरेन्द्र मोदी चीनबाट फर्केपछि मात्र केपी शर्मा ओली भारत जाने, भ्रमण लम्ब्याउने भारतको तयारी, यस्तो छ प्रपञ्च। यसबारेमा पनि विशेष अपडेट। गठबन्धन केन्द्रले बनाएको हो कर्णालीमा काङ्ग्रेसले चाहँदैमा केही हुनेवाला छैन। मासु नखाने बालबालिकालाई कसरी पोषण पुर्याउने, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो निकै ठुलो खबर आजको अपडेटमा, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारणले सबै अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको तयारीमा लागेका छन्। लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेका हुन्। ओलीको भारत भ्रमण भदौ 31 गते र असोज 1 गते गरी 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्ब्याउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउनेछन् र उनीले भ्रमणको आधिकारिक नियुक्ति दिनुका साथै अन्य विषयमा पनि टुङ्गाउने बताइएको छ। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारतको भ्रमणमा जाँदैछन्, उता भारतीय समकक्षी नरेन्द्र मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लागेका हुन्। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले हुँदैछ। अर्थात् मोदी अगस्त 31 र सेप्टेम्बर 1 मा चीन भ्रमणमा जान लागेका हुन्। यो भनेको भदौ 15 गते हो र मोदी चीनबाट फर्केपछि मात्रै प्रधानमन्त्री ओली भारतमा जाने भएका छन्। यता मोदीको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्कीले बताएका छन्। भारत र चीन नेपालका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्छ। चीनका लागि नेपालका पूर्व राजदूत कार्की भन्छन्। साथै उनले चीन र भारतको सम्बन्ध राम्रो हुँदा त्यसबाट नेपालले पनि फाइदा लिनुपर्ने बताए। आर्थिक रूपमा सम्पन्न दुई देशको बीचमा नेपाल छ, जताबाट पनि फाइदा लिन सक्छ, तर नेपाल त्यसमा चुकेको छ। त्यस्तै प्रधानमन्त्री ओली भारत भ्रमणमा जानु र नरेन्द्र मोदी पनि चीन भ्रमणमा जानु अर्थपूर्ण रूपमा लिनुपर्ने कूटनीतिक मामिलाका एक जानकारले बताएका छन्। पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्ध स्वस्थकर छैन। लामो प्रतीक्षापछि ओलीको भ्रमण हुन लागेको छ। त्यसअघि नरेन्द्र मोदीले चीनको भ्रमण गर्नु ठूलो संकेत हो र मोदीले आफू चीन भ्रमणमा जानु अघि आफ्ना दूतका रूपमा विदेश सचिव मिश्रीलाई नेपाल पठाएर उच्चस्तरीय भेटघाट गर्न लगाउनु महत्त्वपूर्ण रहेको उनको तर्क छ। अमेरिका र चीन भ्रमण गरिसकेका प्रधानमन्त्री केपी शर्मा ओली 2081 मङ्सिर 17 गते चीन भ्रमणमा गएका थिए। भारतले भ्रमणका लागि निम्तो नदिएपछि ओली चीनतर्फ हानिएका थिए। नेपालका कुनै पनि प्रधानमन्त्रीको पहिलो भ्रमण चीन हुनु नौलो विषय थियो, जुन ओलीकै पालामा सम्भव भयो। यसले पनि नेपाल भारत बीचको सम्बन्धमा चिसोपन थपिएको कूटनीतिक क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। तर अब हुन लागेको ओलीको भारत भ्रमण नेपालबाट पछिल्लो समय भएको कूटनीतिक प्रयासका रूपमा समेत धेरैले हेर्ने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपालबीच सार्वजनिक रूपमै व्यक्तिगत रूपमा आरोप प्रत्यारोप चलिरहेको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई एमालेमा फर्केर ओलीको सेवा गरे हुन्छ भन्ने टिप्पणी गरेपछि खनालले साँझ नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्न आफै एमाले फर्किने बारे सोच्न समेत व्यङ्ग्यात्मक आग्रह गरेका छन्। न्युज एजेन्सी नेपालसँग प्रतिक्रिया दिँदै सम्मान नेता झलनाथ खनालले एमालेबाट विद्रोह गरेको 4 वर्ष बितिसक्दा पनि त्यसको औचित्य पुष्टि गर्न नसकेको र अध्यक्ष नेपाल आफैले जनताको बहुदलीय जनवाद जबसलाई त्याग्न नसकेको खनालको आरोप रहेको छ। जबको मुख्य केन्द्र नेकपा एमाले नै भएकाले जब छोड्न नसक्ने अध्यक्ष नेपाल स्वयं एमालेमा फर्कनु तर्कसङ्गत हुने खनालको टिप्पणी छ। केही समयअघि अध्यक्ष नेपालले पार्टी विद्रोहको औचित्यमाथि प्रश्न उठाएको भन्दै झलनाथ खनालप्रति कडा टिप्पणी गरेका थिए। न्युज एजेन्सी नेपाललाई प्रतिक्रिया दिँदै सम्मान नेता खनालले विवादलाई सञ्चार माध्यममा ल्याउनुको सट्टा 10 देखि 15 दिन लामो केन्द्रीय कमिटिको बैठक बोलाएर वैचारिक विषयहरूमा गम्भीर छलफल गर्न सुझाव दिएका छन्। नेता झलनाथ खनालले जबस र वैज्ञानिक समाजवाद जस्ता विषयमा पार्टीभित्र स्पष्टता आवश्यकता रहेको र त्यस्तो छलफलले नै कार्यकर्तालाई प्रशिक्षित गर्ने खनालको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले ब्याङ्क जमानतमा रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गराएका छन्। आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै ब्याङ्क जमानतमा रिहा गर्ने उनको माग छ। रविको माग अनुसार अदालतले आदेश देला। के छ कानुनी व्यवस्था? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहकारीको रकम अपचलन र सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 4 महिनादेखि भैरवा कारागारमा छन्। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीमा भएको रकम अपचलन र सङ्गठित अपराध सम्बन्धी मुद्दामा 2081 चैत्र 25 गतेदेखि रूपन्देही कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले कारागारबाट अदालत गुहारेका छन्। उनले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार थुनामुक्त गर्न आग्रह गरेका छन्। दफा 68 मा अदालतले धरोटी जमानत वा बैंक जमानतले तारिकमा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71 मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सक्ने व्यवस्था छ। लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने विषयको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम जमानतमा राखेर रिहा हुन पाउने व्यवस्था माग गरेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरोटीमा लामिछानेलाई रिहा गरेको थियो। धरोटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिकमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले 2081 चैत्र 22 गते थुनामै पठाउन आदेश दिएको थियो। आदेशपछि लामिछानेलाई काठमाडौँ स्थित निवासबाट 100 दिन पक्राउ गरी रूपन्देही लगिएको थियो। त्यसविरुद्ध उनले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। लामिछानेले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार बैंक जमानत लिई र दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गरिएको छ। दफा 68 मा अदालतले अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने प्रावधान छ। त्यस्तै दफा 71 मा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सक्ने व्यवस्था गरिएको छ। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। दफा 71(1) मा भनिएको छ, सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। रासोपाका नेता कार्यकर्ता र समर्थकहरूले लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आइरहेका छन्। उनीहरूले सडक, सदन र सञ्जालमा समेत यसलाई तीव्र रूपमा उठाइरहेका छन्। लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। अहिलेसम्म लामिछानेको पक्षमा 25 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। रासोपाले मात्रै नभई अन्य दलका नेतादेखि कलाकारसम्मले रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै आइरहेका छन्। रवि लामिछाने विरुद्ध जाहेरी दिएको भनेर खडा गराइएका सुप्रिम सहकारीका केही बचतकर्ताहरूले सार्वजनिक रूपमै पटक पटक आफूहरूले रवि विरुद्ध जाहेरी नै नदिएको दावी गर्दै आएका छन्। बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनीहरूको तर्क छ। लामिछाने हिरासतमा हुँदा पनि अदालतले लिने भनिएको धरोटीको पैसा तिर्न केही शुभचिन्तकहरू आफ्नो जग्गाको लाल पूर्जा र चेक नै बनाएर बोकेर अदालत पुग्ने गरेका थिए। अहिले सुप्रिम सहकारीको मुद्दामा रविले बेहोर्नुपर्ने बिगो रकम पनि शुभचिन्तकहरूबाट प्राप्त भएको बताइएको छ। तिनै शुभचिन्तकहरूमध्येका केही व्यक्तिबाट प्राप्त रकम बैंक जमानत बिगो बुझाइने तयारी छ। तर रविको निवेदनमा जिल्ला अदालतले कस्तो फैसला गर्ला, लामिछानेको रिहाई वा थप कारबाहीले रासोपाको भविष्यमा ठूलो प्रभाव पार्ने देखिएको छ। रवि लामिछानेले आफ्नो खुट्टामा आफै बन्चरो हान्न थालेको समेत यतिखेर गाईगोई सुन्न थालेको छ, किनकि आफ्नो भागको बिगो तिर्छु भन्नुको मतलब आफू दोषी भएको स्वीकार गरेको समेत यतिखेर चर्चा चल्न थालेको छ।